अब मैले नेपाली सेनाका सहायक रथी रामचन्द्र खत्री अवकाश प्राप्तलाई जोड्नेछु। जर साहब,
सर गुड मर्निङ एन्ड सलाम हजुर।
गुड मर्निङ, गुड मर्निङ। आराम हुनुहुन्छ?
अल फाइन हजुर।
तपाईँले अब नेपाली सेनामा करिब 3.5 दशक बिताउनु भयो र तपाईँले आधारभूत तालिम भारतको देहरादुन स्थित इन्डियन मिलिट्री एकाडेमीबाट गर्नुभएको, साथसाथै तपाईँ सैनिक सहचारी समेत भारतको दिल्लीमा करिब 3 वर्ष बिताउनु भएको हो। तपाईँ एक बौद्धिक छविको र तपाईँले संयुक्त राष्ट्रसङ्घमा पनि करिब 5 वर्षको सेवा, साथसाथै तपाईँले 3टा विषयमा मास्टर समेत गर्नुभएको छ र तपाईँ राम्रो भूराजनीतिक, राजनैतिक र सुरक्षा विशेषज्ञको रूपमा तपाईँलाई सबैले चिन्छन् र तपाईँले इगल थिङ्क ट्याङ्क नामको थिङ्क ट्याङ्क संस्थामा पनि तपाईँले अध्यक्षता गरेर चाहिँ विभिन्न प्लेटफर्ममा एउटा भूराजनीति र सुरक्षा सम्बन्धी ज्ञान जनतालाई सचेतना दिइरहनु भएको अवस्था छ। तपाईँलाई यो अहिले जुन जेनजी विद्रोह पछिको समयमा हुन गएको आसन्न निर्वाचनको तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
Thank you very much Madhav sir. सर्वप्रथम मलाई यो रेडियो नेटवर्कमा चाहिँ लाइभली बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र मैले अहिले बोल्ने क्रममा विशेष गरी हामी नेपाली कल्चर अनुसार सिनियर जुनियरको एउटा रेस्पेक्ट गर्ने चलन, मिडियाको प्रोटोकल र नेपाली सेनाको कोड अफ कन्डक्टलाई समेत मध्यनजर गरेर मैले बोल्नेछु। यसलाई अन्यथा सायद सरले पनि लिइबक्सिन्न र श्रोताजनले पनि लिनुहुन्न, किनभने हाम्रो ल्याङ्ग्वेजमा सिनियर सरहरूलाई जहिले पनि हामी रेस्पेक्ट गर्छौँ, सलाम गर्छौँ। विथ this अब मैले यो जसरी यहाँले जेनजी आन्दोलनको कारण अब नेपालमा अहिले हुन लागिरहेको जुन 2082को आम निर्वाचनलाई कसरी हेर्नु भएको छ भन्ने तरिकाले सोध्नु भएको छ र त्योभन्दा अगाडि मैले यहाँले मेरो बारेमा असाध्यै राम्रो परिचय दिनुभएको छ। यसको अतिरिक्त मैले एउटा सानो एक्स्ट्रा जानकारी पनि गराउन चाहन्छु। त्यो के भने मैले 2048 सालदेखि नेपालका चारैवटा सुरक्षा निकाय र मित्रराष्ट्र भारतको भारतीय गोर्खा रेजिमेन्ट, सिङ्गापुर पुलिस र मित्रराष्ट्र बेलायतको गोर्खा रेजिमेन्ट समेतलाई काम लाग्ने गरेर अधिकृत तहसम्म, सिपाहीदेखि अधिकृत तहसम्मको किताब पनि लेख्ने जमर्को गरेर लेखिराखेको थिएँ, जसले गर्दा अहिले मैले विशेष गरेर जेनजी आन्दोलनमा भएका उम्मेदवार टाइपको व्यक्तिहरूलाई पनि मैले राष्ट्रिय सुरक्षा निकायहरूमा राष्ट्रिय सुशासन पद्धतिमा चाहिँ समाहित गर्न सहजीकरण गरेको रहेछु भन्ने कुरो मलाई आत्मसात गर्न चाहन्छु। र अब तपाईँको क्वेसनको सन्दर्भमा मैले के भन्छु भने जसरी यो जेनजी आन्दोलनलाई मैले नेपालको लोकतान्त्रिक विकास क्रममा आएको एउटा नयाँ चेतनाको सङ्केतको रूपमा हेर्छु पहिलो कुरा। र यो आम निर्वाचन अब केवल एउटा सत्ता परिवर्तनको मात्रै माध्यम हुनु हुँदैन, होइन पनि। यो एउटा राजनीतिक संस्कार र कार्यशैली परिवर्तनको अवसर पनि हो। यसलाई यसरी बुझ्नुपर्छ सबैले। र यसमा अहिले हिजो अस्ति मात्रै जसरी विभिन्न राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा मुख्य एजेन्डाको रूपमा एउटा रोजगार सिर्जना भनौँ, सुशासन भनौँ, अर्थात् भ्रष्टाचार नियन्त्रण, डिजिटल पारदर्शिता, इभन वातावरणीय उत्तरदायित्व विभिन्न कुराहरूलाई चाहिँ जुन रिफ्लेक्ट गरेका छन्, जसले गर्दा के देखिँदो रहेछ भने अब पुराना दलहरूले पनि विगतका काम र इरादामा विश्वसनीयता काम गर्नुपर्छ भन्ने कुरो रिफ्लेक्ट गरेका छन् र नयाँ दलहरूले पनि आफ्नो घोषणापत्रमा के एउटा राखेका रहेछन् भने आफ्नो कार्यक्षमता भनौँ अथवा नीति निर्माण गर्ने क्रममा चाहिँ आफ्नो चाहिँ क्षमता अभिवृद्धि गरेर जनताको विश्वास गर्नुपर्छ है, दिलाउनुपर्छ भन्ने घोषणा गरेको पाउँछु। यसरी हेर्दछु मैले निर्वाचनलाई। त्यस्तै गरी यो निर्वाचनलाई अझ मैले के भन्छु भने विशेष गरी अहिलेको जेनजी आन्दोलन पश्चात भएको हिसाब किताबले युवाको अपेक्षा र परम्परागत राजनीति बीचको अब यो संवादको परीक्षा हो अथवा एक प्रकारको इलेक्सन पोलिटिकल चाहिँ वार हो भन्ने रूपमा हेर्दछु। र यसको परिणाम अवश्य पनि पुराना दलहरूले पनि नीतिगत सुधार भनौँ अथवा जवाबदेहिता बढाएर उत्प्रेरित हुनसक्छ र नयाँ दलहरूलाई पनि एउटा के हुन सक्दो रहेछ भने सर, जिम्मेवार र परिणाममुखी नेतृत्व प्रदान गर्ने यो निर्वाचनले अवसर दिन सक्छ भन्ने मैले जानकारी गराउन चाहन्छु। र हामी सबैलाई थाहा छ लोकतन्त्रमा मतदाता नै सार्वभौम शक्ति हुन्, तर त्यो शक्ति जब प्रभावकारी हुन्छ जब मत विभेद राष्ट्रिय हित भनौँ अथवा दीर्घकालीन सुरक्षाको दृष्टिकोणबाट प्रयोग गरिन्छ। यसको लागि निर्वाचन क्षणिकको एउटा उत्साहको विषय मात्रै होइन, यो राष्ट्रिय पर्वको विषय मात्रै होइन, यो राष्ट्रको भविष्यप्रतिको जिम्मेवारपूर्ण योगदान हो। अब म यस सन्दर्भमा एउटा पञ्च लाइनको रूपमा यहाँहरूलाई म के भन्छु भने सजग मतदान भनौँ अथवा मत नै सुरक्षित र समुन्नत नेपालको पहिलो आधारशिला हो, यो सबैले बुझ्न जरुरी छ। साथै अन्त्यमा म एउटा के भन्छु भने यस सन्दर्भमा विवेकपूर्ण भनौँ अथवा सूचित इन्फर्मड तरिकाले राष्ट्रिय हित विशेष गरीमा केन्द्रित रहेर मतदान नै सुरक्षित र स्थिर भनौँ, समुन्नत भनौँ, समृद्ध नेपालको आधारशिला हो भन्ने तरिकाले यो निर्वाचनलाई हेर्दछु। कर्सा प्लिज प्लिज
जर साहब, तपाईँले साह्रै राम्रो अभिव्यक्ति दिनुभयो। राष्ट्रिय स्वार्थलाई सर्वोपरि भन्ने शब्द एकदमै राम्रो शब्द हो। र अहिले यो दलहरूले घोषणा पत्र 4 गतेसम्म नै निर्वाचन आयोगले तोकेको थियो, तर केही दलहरूले बुझाए र आज नेपाली काङ्ग्रेसले चाहिँ जनकपुरमा आमसभा मार्फत आफ्नो घोषणा पत्र सार्वजनिक गर्ने गइरहेको छ।
अफकोर्स
र केही दलहरूले चाहिँ त्यसलाई करार पत्रको नाम दिएका छन्, कसैले चाहिँ प्रतिबद्धता पत्रको नाम दिएका छन्। यो दशरङ्गी कस्तो खालको घोषणा पत्र भनेर चाहिँ निर्वाचन आयोगले घोषणा गरेपछि अनेक थरी पत्र किन आइरहेको अवस्था छ। र विशेष गरी तपाईँले धेरै त कभर पनि गरिसक्नुभयो, छोटो रूपमा घोषणापत्र कस्तो आउनुपर्ने र मतदाताले कस्तो उम्मेदवारलाई जिताउन विवेक र चेतनाको प्रयोग गर्ने छोटो रूपमा मलाई विश्लेषण गर्नुहोस्।
ओके। सरले असाध्यै दुईवटा कुरा आयो, एउटा घोषणापत्रमा के इन्क्लुड हुनुपर्छ भन्ने कुरा र उम्मेदवारलाई कस्तो किसिमले सेलेक्ट गर्नुपर्छ मतदाताले भन्ने कुरा, दुईवटा प्रश्न छ यहाँ। र म पहिलो प्रश्नमा के भन्छु भने सर, अवश्य पनि राज्य शक्तिको मेन आधार भनेको जुन हामीले परम्परागत रूपमा अथवा विगतदेखि अब अहिलेसम्म पढिराखेको, सबैले पढिराखेको, जनताले बुझ्नुपर्ने कुरो के छ भने सुरक्षा, डिप्लोमेसी, शासकीय प्रणाली जस अन्तर्गत इभन पोलिटिकल शासकीय प्रणाली र इभन कर्मचारी तन्त्र पर्छ र आर्थिक प्रणाली, यो चारवटा पिल्लरलाई फोकस गरेर यदि कुनै पनि राजनीतिक पार्टीले होस् अथवा उम्मेदवारले होस् यसप्रति राम्रो प्रतिज्ञा गरेको छ, मैले अब अहिलेको देशको परिस्थिति अनुसार, आवश्यकता अनुसार र नेपालको क्षमता अनुसार र आफूले कार्य गर्ने शक्ति अनुसार कस्तो प्रकारको काम गर्नेछु भनेर यदि यिनीहरूले योजना बनाउँछन् र त्यो योजना चाहिँ मानिलिउँ नेक्स्ट 4 इयर्सलाई होला अथवा पहिलो वर्ष मैले यो गर्छु, दोस्रो वर्षमा यो गर्छु, तेस्रो वर्षमा यो गर्छु, एट अल लेभल, विशेष गरी स्थानीय लेभल भनौँ जुन ट्याक्टिकल ग्राउन्ड लेभलमा, प्रदेश लेभल भनौँ जो अपरेसन लेभल भनौँ र सङ्घीय लेभल जसलाई चाहिँ स्ट्राटेजिक लेभलमा यदि कसैले प्रतिबद्ध साँच्चै विगतको आफूले गरेका लेसन्सहरूलाई अथवा आफूले गरेका गति कमजोरीलाई र नयाँ आवश्यकता अनुसार नयाँ दलहरूले पनि यसलाई आत्मसात गरेर यदि कसैले त्यस्तो किसिमको इम्प्लिमेन्टेसन म्याट्रिक्स बनाउँछ र त्यो खालको घोषणापत्रमा यदि विश्वसनीय कुराहरू आउँछ भने त्यस्तो किसिमको घोषणापत्र हुनुपर्छ भन्ने म जानकारी गराउँछु। त्यसमा विशेष गरी एउटा राज्यले ध्यान दिनुपर्ने कुरो के छ भने फोकस सेन्टर अफ ग्राभिटीमा राष्ट्रिय हित र जनताको चाहना र आफ्नो आवश्यकता। यो म अघि नै भने चारवटा पिल्लरलाई फोकस गरेर डिटेलमा जसले बनाउँछ र यदि त्यो नबनाएको अवस्थामा राज्यका अहिलेका संयन्त्र जसले जानेका छन् अथवा त्यस्ता प्रकारका बाहिरको व्यक्तिहरूले पनि तिनीहरूलाई सहयोग गरेर डाइरेक्टली इन्डाइरेक्टली यस्तो हुनुपर्छ है घोषणापत्र भनेर यदि कसैले भन्छ, बनाउँछ र गराउँछ भने त्यो नै आवश्यकता हो, त्यो नै हो। र उम्मेदवारहरूको सन्दर्भमा अब यहाँलाई के भन्न चाहन्छु भने उम्मेदवारको सेलेक्सनमा म सिधा अर्थ भन्छु, हामी फौजमा भएको हिसाबले फिजिकल्ली र मेडिकल्ली फिट क्यान्डिडेट हुनुपर्छ। किन भन्दा आफ्नो प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा हरेक गाउँपालिका, नगरपालिका, कुना काप्चामा गएर जनताहरूको पिरमर्का बुझ्न सक्ने व्यक्ति हुनुपर्छ। त्यो मान्छे फिजिकल्ली मेडिकल्ली फिट हुनु तब मात्र ऊ चाहिँ जहाँ पनि जान सक्छ, जनताको कुरो बुझ्न सक्छ, यो कुरो बुझ्नुपर्छ। यसको अतिरिक्त साइकोलोजिकल फिट पनि हुनुपर्छ अथवा उसको चाहिँ मेन्टली पनि फिट हुनुपर्छ। किनभने कतिपय अवस्थामा हामीले देखिसक्यौँ त्यो व्यक्ति गएर प्रतिनिधि सभाको सदस्य मात्रै होइन, त्यो मन्त्री पनि हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ र उसले राज्यलाई एउटा प्रतिनिधिको रूपमा अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन सक्छ। त्यस्तो व्यक्तिको चाहिँ मेन्टली फिटनेस पनि हुनुपर्छ। र सबैभन्दा ठुलो कुरो म के भन्छु भने उम्मेदवारको सन्दर्भमा इथिकल र इन्टेग्रिटी भएको मान्छे अनुशासित हुनुपर्छ। उसको विगतको ट्र्याक रेकर्ड हेरौँ, त्यस्तो रेकर्ड हेरिसकेपछि त्यस्तो मान्छेलाई भोट दियो जहाँ चाहिँ त्यो इथिकल र डिसिप्लिन छ। र अर्को कुरा चाहिँ जनताहरूको पिरमर्का बुझेर जनतालाई आवश्यक पर्ने कुराहरू स्थानीय तहमा मानिलिउँ अहिले गाउँपालिका नगरपालिकामा 47-48वटा कार्य कुरो गर्नुपर्ने हुन्छ, त्योदेखि लिएर केन्द्रसम्मको कुराहरू मैले यो गर्न सक्छु र त्यो प्लानिङ एबिलिटी पनि हुनुपर्छ त्यो मान्छे। सर्ट टर्म, मिड टर्म र लङ टर्म यदि त्यसले प्लानिङ गर्न सक्ने खुबी भएको काम उम्मेदवार छ भने आफ्नो पार्टी नभन्नुहोस् र आफ्नो उम्मेदवार नभन्नुहोस्, आफ्नो नातापाता नभन्नुहोस्, त्यस्तोलाई सेलेक्ट गर्नुहोस् भन्छु म उम्मेदवार कन्सेप्ट।
जर साहब, तपाईँले जुन उम्मेदवारहरू मेडिकल्ली पनि फेरि कन्टिन्यू गरेर मेडिकल्ली पनि फिट हुनुपर्छ र इन्टिग्रिटी, इमान्दारिता, ट्र्याक रेकर्ड हेर्छ भन्नुभयो।
प्लिज
अब मेडिकल्ली भन्दाखेरि गत आम निर्वाचनमा दीपक बोहरा मृत्यु भएर पनि जानुभयो, भैरवा रूपन्देही 3बाट जित्नुभएको थियो, उहाँ नबोलिकनै चाहिँ परलोक सुधार्नुभयो। र अहिलेको उम्मेदवार हेर्दा सहकारी मुद्दादेखि लिएर नागरिकता मुद्दा, पासपोर्ट मुद्दा लागेको, भोलि निर्वाचित भए पनि संसदमा प्रवेश गर्न नपाउने र जुन त्यो ललिता निवासको काण्ड लागेको माधव नेपालजी पनि भोलि मुद्दा लागेको अवस्था र उहाँ पनि संसद प्रवेश गर्न नपाउने अवस्था छ। र गोर्खातिर उठ्नुभएका एक नेताले के भन्दै हुनुहुन्छ भने सिंहदरबार जलाउने, संसद भवन जलाउने पो गुन्डा, मैले दुई चार ताल यसो खुकुरी सुकुरी हान्ने म के गुन्डा भनेर यसरी अन्तर्राष्ट्रियमा कुरिरहेको अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब म माधव सरले जुन व्यक्तिगत रूपमा अथवा दलगत रूपमा जुन प्रकारले चाहिँ नामै तोकेर भन्नुभएको छ त्यसको म विश्लेषण गर्नु व्यक्तिगत रूपमा चाहन्न।
होइन, त्यो त अब मुद्दा लाग्यो चिन्ह त मुद्दा लागेको भन्न पर्यो नि त सर साहब।
र अब मैले
मुद्दा लागेपछि त हाम्रो त जनताको आवाज बोल्ने हो।
ठिक छ, thank you sir,
65 लाख जनताले सुनिरहेका छन् र 275 रेडियोले लाइभ गरिरहेको अवस्था छ। मैले त सत्य कुरा जनताको कुरा सुनाएको तपाईँलाई जर साहब।
thank you so much sir. मैले अब यसमा के भन्न चाहन्छु भने अब मतदाताले के विचार गर्नुपर्ने, पार्टीगत र व्यक्तिगत भन्दा पनि लिगल फ्रेमवर्कमा एज अफ now काम गरिसकेको र गर्नेवाला र विश्वासिलो, आफ्नो नातदार मात्रै होइन, त्यस्तो व्यक्ति अनुशासित, मैले भनिरहेको छु इथिकल र चाहिँ मैले मेडिकली फिटनेस किन भनेको, अब उम्मेदवारले अझै पनि केही बिग्रिएको छैन। हजुर हामी जागिर खाँदा एउटा सिपाहीदेखि अधिकसम्मको अफसरलाई पनि हरेक वर्ष एउटा बिएमआई चेक गरेर मेडिकल फिट छौँ भनेर आफै सो गर्छौँ भने यी अहिले उम्मेदवारले पनि आफ्नो जिल्ला अस्पतालमा गएर चाहिँ होल बडी चेकअप गरेर म मेडिकल्ली फिट छु है भन्नु सक्नु पऱ्यो, ताकि भविष्यमा मैले जितेर गएँ भने पनि राज्य कुनै पनि सम्पत्ति युज गर्दिनँ, मेडिकलको उपचार गर्नु भन्ने एउटा आधार हुन्छ एकातर्फ। अर्कोतर्फ इथिकल रेकर्डमा अब उहाँहरूले एउटा चाहिँ इथिकल साइकोमेट्रिक टेस्ट एउटा डेभलप गर्नु पऱ्यो। यदि त्यो गर्नु भएको छैन भने पनि सेल्फ डिक्लेयर गर्नु पऱ्यो कि म I will not be doing this, I will not be working on this all illegal ethics activities भन्नु सक्नु पऱ्यो उहाँहरूले। र त्यस्तो प्रकारको यदि गर्नु सक्नु भने राज्य समान्तरण अब त्यो डेभलप गर्नु पऱ्यो। अहिलेको जुन सेकेन्ड लेयरमा इस्टाब्लिस निर्वाचन आयोगले पनि होल डिटेल प्रोसेसमा अब आइन्दा इथिकल टेस्ट अथवा साइकोमेट्रिक टेस्टहरूको पनि सायद किन प्रयास नगर्ने हो। लोकतन्त्रमा चाहिँ सबैलाई मौका दिनुपर्छ यद्यपि, तर यस्तो प्रकारको टेस्टहरूलाई पनि हामीले डेभलप गर्नु त अब चुक्नु हुँदैन नि त। अब देखियो नि त हामीलाई कति बर्बाद गरे अथवा कति बर्बाद गर्नेवाला छन् भन्ने त अब जनताले बुझेका छन् नि त।
जर साहब यसैमा जोड्न चाहन्छु, तपाईँ हामीले जे सिक्यौँ चाहिँ राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ र राष्ट्रिय एकतालाई सर्वोपरि राख्नुपर्छ भनेर तपाईँ हामीलाई नेपाली सेना र विदेशका विभिन्न तालिममा हामीले त्यो सिक्यौँ।
एउटा please go
अब सुन्नुहोस्, अहिले अब चाहिँ तिनवटा दलले चाहिँ विशेष गरी चर्चामा छन् प्रधानमन्त्रीको मुद्दा। नेकपा एमालेको चाहिँ केपी शर्मा ओली, नेपाली काङ्ग्रेसको युवा नेता भर्खर मात्रै विशेष महाधिवेशन चुनेर आउनुभएका सभापति गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व मेयर हाल वरिष्ठ नेता बालेन्द्र शाह। अब तपाईँले मलाई के भन्नुहोस् भने जर साहब, जुन यो राष्ट्रिय एकताको सम्वर्धन, राष्ट्रिय सुरक्षा र राष्ट्रिय स्वार्थलाई सर्वोपरि राख्नको लागि यो तीन मध्ये कुन चाहिँ उम्मेदवार प्रधानमन्त्री भएमा हाम्रो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पनि पूर्ण रूपमा सुरक्षा हुने, किनभने तिनवटा मध्ये एउटा प्रधानमन्त्री हुने अवस्था आउन सक्छ। आकलन हेर्दाखेरि अहिले अमेरिकन पोली चाहिँ तपाईँको त्यो जुवा खेलाउने जस्तो एउटा बेटिङ संस्थाले सुद्धा बालेन्द्र शाह र गगन कुमार थापाकोमा बेटिङ भइरहेछ, एक घन्टामा 2,68,000 डलरको हिजो मात्रै बेटिङ भयो भन्ने सुनेको छ। र दोस्रो कुरो तपाईँले एउटा के मनन गरेर मलाई चाहिँ आन्सर दियो, तपाईँ भूराजनीति पनि विश्लेषक भएको हुनाले र यो भूराजनीतिक प्रभावलाई थाम्न सक्ने र नेपालको राष्ट्रिय हितलाई सम्वर्धन गर्न सक्ने को चाहिँ व्यक्ति प्रधानमन्त्री भयो भने देशलाई उपयुक्त अग्रगामी छलाङमा अगाडि बढाउन सक्छ नेपालको समृद्धिको साथसाथै।
again thank you very much Madhav sir. यो हजुरले अहिले लास्टमा चाहिँ जुन कुरो भनिदिनु भएको छ नेसनल सेक्युरिटीलाई नै प्रायोरिटी दिनुपर्छ भन्ने कुराले जुन कुराहरू गरिदिनु भएको छ एकदम आन्सर छ।
अब केपी शर्मा ओली त के भन्नुभयो भने सैनिक मञ्च टुँडिखेलमा सेना दिवस दिन हरेक वर्ष विदेशी सेनाले ब्यान्ड टोली आउँछ। उहाँ प्रधानमन्त्री भएको बेला पनि अमेरिकी सेना ब्यान्ड टोली आएको थियो। अस्ति चाहिँ उहाँले के भन्नुभयो भने नेपालमा अब टुँडिखेलमा आएर अमेरिकन सेनाले बुट भएर अब हाम्रो राष्ट्रिय अस्तित्व चाहिँ डगमगाउन लागेको अवस्था भयो भनेर दोष लाउनु भयो। यसलाई कसरी, यसलाई पनि जोडेर तपाईँ चाहिँ आफ्नो मूल्याङ्कन गर्नुहोस्।
ओके माधव सर, यो पछिल्लो समय सोधेको क्वेसनलाई म अलि पछाडि र अगाडिपट्टिको सोधेलाई मैले के भन्छु भने सिधा अर्थमा राष्ट्रिय सुरक्षालाई फोकस, सेन्ट्रल फोकसमा राखेर यो तिनवटा नेताहरू भनौँ अथवा यो जुन पार्टीको नेताहरूको नामहरू तोक्नु भएको छ उहाँहरूको पार्टीले आजसम्म सायद घोषणापत्र फ्ल्यास आउट गरिसकेको अवस्था छन्लाई छैन। यद्यपि विगतमा गरेका फ्ल्यास आउटको आधारमा एउटा हेर्ने हो भने उहाँहरूले अब के गर्नुपर्छ, चाहे जोसुकै जितेर आउँछ के विचार गर्नुपर्छ, राष्ट्रिय सुरक्षालाई फोकस, अघि मैले चारवटा पिल्लर मध्येमा सुरक्षा पिल्लरमा उहाँहरूको नेसनल सेक्युरिटी स्ट्राटेजी कस्तो हुन्छ भनेर सेक्युरिटी एक्सपर्ट्सहरू, सर्भिङ जेनरल्सहरू भनौँ अथवा एक्सपर्ट्सहरूलाई लिएर उहाँहरूले अब जट डाउन गर्नु पऱ्यो, बनाउनु पऱ्यो र त्यसलाई घोषणापत्रमा राख्नु पऱ्यो। अब त्यसको अतिरिक्त म अझ उहाँहरूलाई के पनि भन्छु भने उहाँहरूले विगतमा जे गर्नुभयो गर्नु, that is finish. तर with the help of all security एक्सपर्ट्समा अब उहाँहरूले के विचार गर्नु पऱ्यो भने राष्ट्रिय सुरक्षाको सन्दर्भमा नेपालका राष्ट्रिय सुरक्षा निकायहरू र नेपालको आवश्यकता पर्ने कम्प्रिहेन्सिभ सेक्युरिटी नेसनल फ्रेमवर्क के हो त भन्नको लागि उहाँहरूले नेसनल गाइडेन्स डेभलप गर्न सक्ने एउटा खुबी हुनु पर्यो उहाँहरूमा। यदि हुँदैन भने उहाँहरूले उपयुक्त माध्यमबाट उपयुक्त तरिकाले त्यो कुराहरू सिक्नु पर्यो। त्यस्तो सिकिसकेको छ अवस्थामा छ भने र राष्ट्रिय घोषणापत्रमा आफ्ना राष्ट्रिय सुरक्षाहरूलाई इन्क्लुड गरेका छन् भने अवश्य पनि त्यो candidate will be more fit for future Nepal, at least म यहाँ भन्छु। अब र जियोग्राफिकल इन्फ्लुएन्सको कन्टेक्समा म के भन्न चाहन्छु भने अवश्य पनि मित्र राष्ट्रहरूले पनि हाम्रो देशको राष्ट्रिय हितलाई कुनै पनि हालतमा माइनस पर्ने गरेर काम कुनै पनि हालतमा गरेका हुँदैन, गर्दैन। यो त हाम्रो विचार, हाम्रो सोचाइले मात्रै आफ्नो हेर्ने एउटा प्रिकन्सिप्ड आइडियाहरूले व्याख्या गर्ने परिपाटी भएर मात्रै यो कुरो बिग्रेको हो भन्ने म भन्न चाहन्छु। अब र दोस्रोको प्रश्नको सन्दर्भमा न्यू मिलिट्री टु मिलिट्री कोअपरेसनको सन्दर्भमा सिधा अर्थमा हामी सबैले बुझेको कुरो के हो भने लेजिटिमेट वेबाट आएका हुन्छन्, लेजिटिमेट पर्मिटेड भएर आएका हुन्छन् र गर्छ। यो चाहिँ एउटा कल्चरल डिप्लोमेसी हो, मिलिट्री मिलिट्री कोअपरेसन संसारको सबै देशले गर्छ। मैले मित्र राष्ट्र भारतमा कार्यरत रहँदा पनि मैले त्यहाँ देखेको छु, मोर देन 60% 60 कन्ट्रिजहरूको मिलिट्री एट्याचहरू छ, उनीहरूको आफ्नो मिलिट्री एट्याचहरूले त्यो सम्बन्धित देश मित्र राष्ट्र भारतमा पनि सङ्गीतका कल्चरल डिप्लोमेसीलाई प्रमोट गर्नलाई इभन नेसनल डेजहरूमा सेरेमोनियल परेडहरू खेलेको अवस्था हो। It's not that employment of or deployment of troops in battlefield, यसलाई यसरी परिभाषित गर्नु हुँदैन। जानेको मान्छेले जानी जानी इलिगल तरिकाले त नभनौँ, इन्टेन्सनल्ली ब्याड वेमा चाहिँ रिफ्लेक्ट गरेको भन्ने मैले बुझ्दछु। त्यसलाई त्यसरी नै बुझ्नुपर्छ जनताहरूले।
ल जर साहब, अब तपाईँ गत यो महिनाभित्र तिनवटा देशमा, एसिया रिजनको तिनवटा देशमा इलेक्सन भयो।
यो प्लिज
थाइल्यान्डमा र साधारण बहुमत आयो पुरानै शक्तिको, जापानमा त दुई तिहाईको बहुमत प्रधानमन्त्री सानेलीको नेतृत्वमा गएकोमा उनको चाहिँ गठबन्धनले दुई तिहाई बहुमत ल्याएको अवस्था थियो। हाम्रो बङ्गलादेशमा सिधा नजिकको सम्बन्ध र नजिक राजनीतिको हिसाबले नै बङ्गलादेश र हामीमा छोटो दूरीमा चाहिँ पहुँच भएको अवस्थामा उहाँ पनि त्यही 15 महिना 16 महिना अगाडि चाहिँ जेनजी विद्रोह चाहिँ विद्यार्थी विद्रोह भएको थियो। नेपालमा पनि त्यस्तै प्रकारको विद्रोहको अब चर्चा नगरौँ, निर्वाचन मुखमा आइसकेको छ। अब बिएनपीले चाहिँ दुई तिहाईको बहुमत ल्याएको अवस्था, तर पाकिस्तानमा निर्वाचन हुँदा गत 2 वर्ष अगाडि इमरान खानको पार्टी पिटिआईले प्रतिबन्ध गरेको अवस्था र बङ्गलादेशमा नै शासन सत्तामा बसेर चाहिँ 15 वर्ष शासन अवामी लीगलाई प्रतिबन्ध गरेको अवस्थामा बिएनपीले अहिले दुई तिहाईभन्दा बढी मत ल्याएर चाहिँ प्रधानमन्त्री तारिक पनि नियुक्ति हुनुभएको अवस्था छ। र यो हेर्दाखेरि, यसलाई मूल्याङ्कन गर्दाखेरि नेपालमा अब नयाँ नयाँ दलहरू पनि उदाएका छन् र नयाँ नयाँ युवाहरू पनि सङ्घर्षको मैदानमा भिडिरहेको छन्। तपाईँले जुन अब यो निर्वाचनमा चाहिँ कस्तो किसिमको परिणाम आउने देख्नुहुन्छ र कस्तो किसिमको नेपालमा राजनीतिक स्थिरताको परिकल्पना गर्नुहुन्छ? यो मेरो अन्तिम क्वेसन।
माधव सर, फेरि पनि सान्दर्भिक क्वेसन। भर्खरै त्यहाँ पनि जेनजी आन्दोलनले एउटा निर्वाचन भएको अवस्था र नेपालमा पनि जेनजी आन्दोलन निर्वाचन भएको अवस्था बराबर बराबर टाइपको पनि भन्ने सोच्न पर्ने हुन्छ। एउटा अवश्य पनि बिएनपीले जुन 2/3 भोट ल्यायो, यसले गर्दाखेरि चाहिँ पुरानो दलहरूलाई पनि एउटा मान्छेहरूले सपोर्ट गर्दा रहेछन् भन्ने कुरो देखियो र नयाँ जेनजीको सपोर्टहरू पनि सायद इन सम एक्सटेन्टमा काहीँ न काहीँ हुँदैन कि भन्ने तरिकाले थोरै भोटले सायद 6-7 सिट कति ल्याएको अवस्था पनि देख्दछु मैले एउटा। र अब रहेको त्यहाँ
त्यहाँ त 70 मिलियन फलोवर्स भएको एकजना जेनजी नेताले नै हारेको अवस्था थियो।
एक्सलेन्ट त नभनौँ, यद्यपि त्यो कुरो के हो भने हामीले बुझ्नुपर्ने कुरो के छ भने त्यसरी नयाँ युवा पिँढी प्लस अथवा पुरानो दलहरूलाई पनि यसरी चाहिँ भोटमा मतदान गर्दछन् भन्ने कुरो जुन सक्रियता देखिन्छ, तर जहाँ चाहिँ एउटा युवा सहभागिता चाहिँ साह्रै राम्रो थियो र उनीहरूको घोषणापत्रमा राष्ट्रिय हितलाई विशेष गरी जेनजी युवाहरूले माग गरेको मागहरूलाई एडजस्ट गर्ने तरिकाले गरेका थिए।
तपाईँसँग 1 मिनट मात्रै टाइम छ है सर, सब 1 मिनटमा छोटो रूपमा विश्लेषण गर्नुहोस्।
अब म के भन्छु भने उक्त निर्वाचनले गर्दाखेरि के हुनुपर्छ भने नेपालको ओल्ड पार्टीहरूले पनि यो महत्त्व चाहिँ अथवा यो घमण्ड नगरोस् कि हामी जित्न सक्छौँ अथवा युवा पुस्ताले हामी हार्छौँ कि भन्ने डराउनु हुँदैन। यहाँ चाहिँको जनताहरू मलाई विश्वास छ बङ्गलादेशभन्दा बढी सचेत र उत्तरदायी छन् र उनीहरूले फ्युचर नेपाल, समृद्ध नेपालको परिकल्पना गरेका छन्। जुन कुरो किनभने उनीहरूको लङ धेरै लामो समयमा गरेको आन्दोलन र हाम्रो 1-2 दिनमै गरेको आन्दोलनले अवश्य पनि नेपाली जनताहरू बढी पोलिटिकली अवेर छन् र अबको निर्वाचनमा अवश्य पनि जहाँसम्म लाग्छ मेरो अनुमानमा चाहिँ युवा नेतृत्व भएको अथवा युवाहरूले बढी सपोर्ट गरेको पार्टीहरूले जित्छन् भन्ने म चाहिँ अनुमान गरेको छु। मिल्न सक्ला नसक्ला that is different कुरो। र मलाई यो मौका दिनुभएकोमा धन्यवाद।
ल जर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पुनः निर्वाचनको सन्निकट म रेडियोसँग जोड्नेछु। अहिले धन्यवाद।
ल, keep it up sir, well done, thank you so much.
यो हो नेपाली